Hello everyone, welcome back to my channel. आज चाहिँ मैले यो न्यु इयर इभ मेकअप ट्युटोरियल लिएर आएको छु। यो चाहिँ हजुरले न्यु इयर इभ अथवा न्यु इयर पार्टीमा गर्न सक्नुहुनेछ। If you wanna know how I achieve this look, then keep on watching. सुरुमा चाहिँ म मेरो आइब्रोबाट सुरु गर्छु र आइब्रोको लागि चाहिँ आज म मेकअप रेभोल्युसनको यो ब्राउ पोमेड लिँदैछु र यसको सेड रहेको छ डार्क ब्राउन। अनि म आउटलाइन गर्छु मेरो आइब्रो। पहिला चाहिँ कोर्छु, यस्तो गर्छु अनि आउटलाइन गर्छु। म यो कन्सिलर लिएर आँखामा लगाउँछु आई प्राइमरको लागि, आई स्याडो प्राइमरको लागि, सरी। यसरी लगाएर मजाले ब्लेन्ड गर्ने हातले। र आई स्याडो चाहिँ मैले मेकअप रेभोल्युसनको मेकअप रेभोल्युसन सो फ्याक्स यो लिँदैछु। एन्ड then white colour लिन्छु, व्हाइट सेड, र मेरो आँखामा लगाउँछु सुरुमा। र यस्तो ब्लेन्डिङ ब्रस लिने र मैले चाहिँ यो सुरुमा चाहिँ यो सेड लगाउँछु है, थोरै लगाउने। र यसरी लगाउँछु। र यो कलर थोरै, यो रातो कलर, रातो रातो कलर छ, यो लगाउँछु थोरै। घाँटी बसे जस्तो भइरहेको, ओरेन्ज टाइपको हो क्या यो चाहिँ, थोरै लगाउँछु। अनि त्यस पछाडि चाहिँ यो छ नि, यो र यो दुईटा कलर मिक्स गरेर मैले चाहिँ यो आउटर म यो रेभोल्युसनको कन्सिलर र यो ब्रस लिएर कट क्रिज बनाउँछु। यसरी लिने एन्ड then तल हेरेर अब यही व्हाइट कलरको आइस्याडोले म सेट गर्छु यो मेरो कन्सिलर माथि यसरी। अनि म यो एनवाइएक्सको ग्लिटर प्राइमर र अनि यो ग्लिटर लगाउँछु। यो लगाउन चाहिँ म यो ब्रस लिन्छु, यो ब्रस लिएर यसमा थोरै लगाउँछु र सेम त्यो जाम लिन्छु। अनि कहाँ गयो ब्रस, र यो ब्रस लिएर अनि थोरै यसमा हाल्छु, धेरै आएको यसरी लगाउँछु।
र यो पनि मेकअप रेभोल्युसनको पुरै खस्यो। गाजल लगाउँछु, आइलाइनर। आइल्यासेस लगाएको छु, लगाइसकेँ। र अब चाहिँ म यो वाइप्सले यो आइसहरू हल्का सफा गर्छु। र यो लुमेनको, खै फोकस गरेको, लुमेनको मोइस्चराइजर लगाउँछु। र प्राइमरको लागि चाहिँ म यो एलोभेरा जेल लगाउँछु है। यसले पनि प्राइमरको काम गर्छ, प्राइमर नै किन्नु पर्दैन, यसले मजाले काम गर्छ। फाउन्डेसनको लागि चाहिँ म यो मेबलिनको Super Stay 24 Hour Full Coverage Foundation लिन्छु। अनि मेरो सेड चाहिँ 34 सफ्ट ब्रोन्ज है। यसरी सेक गर्ने। यस। यो ब्युटी स्पोन्जले ब्लेन्ड गर्छु। ऐनाले पुरै र घाँटीमा पनि हल्का लगाउने, नभए घाँटी कालो, मुख अर्कै देखिन्छ। अनि कन्सिलरको लागि यो सेम मेकअप रेभोल्युसनको, अनि यसको मेरो सेड रहेको छ C8। यसरी यहाँ आँखा तल लगाउने। अनि नाक यस्तोमा। सबैलाई सेटिङ गर्नको लागि चाहिँ यो क्याट्रिसको लुज पाउडर लिन्छु, थोरै यसरी लिन्छु। ओइ। र यस्तो खाले ब्रसले अनि कन्टुरको लागि चाहिँ यो द बामको बाहामा मामा भन्ने यो यसो गर्छु थोरै ड्याप ड्याप। र ब्रोन्जरको लागि चाहिँ यो मेकअप रेभोल्युसनको भिभिड बेकेट हो क्या यसको सेड। अनि ब्लसको लागि चाहिँ फेरि पनि मेकअप रेभोल्युसनको अल्ट्रा ब्लस प्यालेट हैन, अनि यसको सेड चाहिँ सुगर एन्ड स्पाइस रहेको छ। र म यो सेड लिन्छु थोरै। हाइलाइटर पनि मेकअप रेभोल्युसनको यो सोफ्याक्स है, सोपसँग कोलाब गरेको खाले यो प्यालेट है लिन्छु। अनि म यो सेड र यो दुईटालाई मिक्स गर्छु, हल्का गर्छु, खोइ होइन। अनि this highlighter is stunning क्या, वाह खतरा। यो मेकअप रेभोल्युसनको सेम आइस्याडो प्यालेट लिन्छु र यो ब्राउन कलर थोरै मेरो आँखा तलतिर र यो मेबलिनको मस्कारा लिएर थोरै यसरी तल लगाउने। मिस ब्युटीको लिप लाइनर लिन्छु। अनि यो मेबलिनको सुपर स्टे, यो 65 सेड है, सुपर स्टे भन्ने। कलर पपको लिप ग्लस हो, यसको सेड चाहिँ अब्डुरे। अनि र अन्तमा चाहिँ म यो एलगलको सेटिङ स्प्रे लिएर मेरो मेकअप सेट गर्छु। This is the final look. I hope you guys enjoyed this video. If you did, then give it a big thumbs up and subscribe to my channel. So see you in my next video. Bye bye.